बिहेसम्म पुग्छौँ कि पुग्दैनौँ चाहिँ त्यो चाहिँ कन्फ्युज, हामी आफै पनि कन्फ्युज छौँ होइन।
यहीँमा सस्पेन्स।
ऊ तिम्रो दिलमा मेरो नाम छ नि, ऊ कहिलेसम्म हुन्छ?
जबसम्म यो काठमाडौँ, यो नेपाल सिङ्गापुर बन्दैन नि।
प्रेम भएछ कि म रिंगटा लागिछ, आफ्नो नाम 5 बार सुनेछ।
होइन, तिमीलाई प्रेम भएछ, प्रेम।
कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you.
यो दुवैजनासँग माला देखेँ कि आज बिहे भएको हो र?
हो र?
खै
मन्त्र त मैले पनि सुनेको थिएँ, शङ्ख पनि फुकेको सुनेको थिएँ, बिहे भएको हो सम्म हो कि होइन चाहिँ अलिकति म पनि कन्फर्म छुइनँ है।
यो बिहे भएको तर यो अलि फिल्मी बिहे हो।
फिल्मी बिहे, कुन फिल्मको बिहे?
राजा रानीको बिहे हो।
राजा रानी। राजा रानीको यो टिममा दुवैजनालाई एकसाथ हेर्न पाउँदा अब दर्शकहरूलाई चाहिँ अलिक फरक होला कि केही भन्ने, जस्तै केकीको फ्यान एक स्टेपमा थियो, नाजिरको अब दुवै एकै ठाउँमा चलेर आउनुभयो, कस्तो लागिरहेछ यो चलचित्रमा एकले अर्कोसँग काम गरिरहँदाखेरि चाहिँ अनुभव सेयर गर्नु पाउँदा?
म त एकदम एक्साइटेड छु। ऊ एकदम राम्रो कलाकार हो। मैले उसको धेरै थिएटर्सहरू पनि हेरेको छु, मुभी पनि हेरेको छु। सो कुनै दिन यस्तो अवसर मिल्ला भनेर मैले यति चाँडो मिल्ला भनेर सोचेको थिइनँ खासमा। सो एकदम एक्साइटेड छु एक त यो प्रोजेक्टलाई लिएर। ऊ प्लस कामेश्वर हुनुहुन्छ, अरू पनि धेरै राम्रो एक्टर्स हुनुहुन्छ फिल्ममा। त्यसबाहेक म आफै पनि मेरो क्यारेक्टरलाई लिएर चाहिँ उत्साहित छु, किन भन्दा मधेसको क्यारेक्टर कहिले पनि गर्न पाएको थिइनँ। त्यो लभर्स हुन्छ नि, त्यसको एउटा मिठास, त्यो कहिले पनि त्यसरी प्रस्तुत हुन पाएको थिइनँ। सो मेरो लागि एउटा च्यालेन्ज छ यो फिल्ममा, त्यो एक्सेप्ट गर्न पाएकोमा र एउटा केही नयाँ चिज गर्न पाएकोमा चाहिँ म एकदमै उत्साहित छु।
म पनि एकदम धेरै एक्साइटेड छु, केकीसँग काम गर्दैछु। मैले केकीको मुभीहरू हेरिरहेको हुन्थेँ, मलाई एकदमै धेरै मनपर्ने एक्ट्रेस हो उहाँ। सो त्यही हो, एक्साइटेड छु। अब चाँडै नै सुटिङमा जाँदैछौँ, होपफुली काम राम्रो होस् होइन।
हजुर,
यस,
अब जस्तै यहाँ अहिले माला देखिरहेको छु, फिल्मभित्र पनि त्यस्तै माला लाएर बिहे गर्ने खालको सिन हो कि अथवा क्यारेक्टर चाहिँ के छ, थोरै थोरै जानकारी पाउनु त्यसको।
त्यस्तै पनि छ फिल्ममा। त्यसकारण पनि यो क्यारेक्टर इन्ट्रो जस्तो आज प्रेस मिट मात्र नभएर चाहिँ क्यारेक्टर इन्ट्रो पनि होस् भनेर नै हामी आज यो पहिरनमा अनि यो गेटअपमा छौँ होइन। फिल्मको पनि केही सिन अलिकति देखाएका थियौँ। सो त्यो हिसाबमा एउटा क्यारेक्टरको इन्ट्रो होस् भनेर हो। तर अब एक्ज्याक्टली बिहे हुन्छ हुँदैन, कहाँसम्म कथा पुग्छ हामीलाई अलिकति भन्न अलाउड चाहिँ छैन। अघिदेखि त्यहाँ एकदम के यो नभन्ने यो भन्ने, खालि प्रेम कथा हो मात्र भन्ने भनेर हामीलाई एकदम स्ट्रङली अर्डर आएको छ माथिबाट। त्यसकारण
तर लभ स्टोरी चाहिँ लभ स्टोरी मुभी नै हो होइन। सो त्यही हो, बिहेसम्म पुग्छौँ कि पुग्दैनौँ चाहिँ त्यो चाहिँ कन्फ्युज, हामी आफै पनि कन्फ्युज छौँ होइन।
यहीँमा सस्पेन्स भयो। अब एउटा आरोप छ केकीजीलाई, जस्तै अब ब्याक टु ब्याक फिल्म गर्नुहुन्छ तर गरेका फिल्महरूले व्यावसायिक हासिल त्यति गर्दैन होइन, के कारण हुनसक्छ त्यस्तो? अब चाहिँ नाजिरसँग जोडिँदा कतिको आशा पलायो?
ब्याक टु ब्याक फिल्म त गरेको छैन खास, वर्षमा 2टा फिल्म गर्छु म प्रायः। तर यहाँले भनेको जस्तै मैले सोचेको जस्तो, मैले पनि सोचेको जस्तो सफलता पाएको छुइनँ। तर मलाई लाग्छ कि त्यो सफलतासम्म पुग्ने सिँढी अझै लामो होस् के, त्यो मजा आउँछ। त्यति बेला पाउँदाखेरिको मजा छुट्टै हुन्छ। नत्र म फेरि त्यो पाउने बित्तिकै के थाहा विश्राम लिन्छु कि अब सबैले भनेको अनुसार मेरो पनि मनको इच्छा पुरा भयो अब पुग्यो भन्छु कि भन्ने डर छ क्या आफूलाई। त्यस कारण पनि अझै लम्बियोस् त्यो सिँढी मेरो लागि, त्यो नै खुसीको कुरा हुन्छ होला। अझै सिक्ने मौकाहरू अझै बढी जुड्छ अनि त्यहाँ पुगेर सफलता पाउँदाखेरि होस् न।
अब नाजिरलाई पनि त्यही आरोप छ, जसले गाँठोमा मुख्य भूमिकामा आउनुभयो त्यति व्यावसायिक हात सफल परेन, चलचित्रलाई सबैले रुचाइयो तर जतिले हेरियो राम्रो भने तर व्यावसायिक चाहिँ सफल भएन। अब केकीजीसँग जोडिरहँदा यो फिल्मबाट चाहिँ के आश अझ अब चाहिँ मेरो चाहिँ व्यावसायिक रूपमा पनि हिट हुन्छ भन्ने खालको केही छ?
सो यो मुभी नै एकदम कमर्सियल मुभी हो होइन। सो टोटली एकदम धेरै त्यो कमेडी कमर्सियल मुभी छ। सो लभ, कमेडी, कमर्सियल होइन, तिनवटा मिक्स हुँदैछ। सो अफकोर्स एकदम धेरै होप छ।
सो दुइटै आरोपित कलाकारहरू हामी रेडी छौँ च्यालेन्ज एक्सेप्ट गर्न।
तपाईँलाई अर्को एउटा प्रश्न अझै होइन, चलचित्र लभ सासामा हजुरले अब पैसै पाउनु भएन काम गर्दा भन्ने कुरा छ, किनभने अब कार्यकारी निर्माताको रूपमा तपाईँ हुनुहुन्थ्यो नि त चलचित्रबाट, अब व्यावसायिक नै हात नपरेपछि त कमिसन कहाँबाट आउँछ, त्यस्तो कुरा छ, के हो खास?
ए हजुर, त्यसो होइन। हजुर हजुर, हजुर हजुर, त्यो होइन, मैले जनरली सोचेको नै त्यही हो। मैले अब चाहिँ त्यसरी नै म काम अगाडि बढाउँछु भन्दा, किन भन्दा मलाई एउटा मबाट के एक्सपेक्टेसन राखेर विश्वास राखेर एउटा प्रड्युसरले फिल्ममा लिन्छ भने मैले के रिटर्न दिन सकौँ न, अनि मजा आउँछ नि होइन। त्यसकारण बरु म पारिश्रमिकमा बस्दिनँ, यदि यो फिल्मले यदि प्रफिट उठायो भने मात्र प्रफिट लिन्छु भनेर यो फिल्ममा पनि म एक्जिक्युटिभ प्रड्युसर नै हो खास, म त्यसरी नै बसेको छु। म अबदेखिको फिल्महरूमा प्रायः त्यसरी नै अनुबन्धित हुन्छु भन्ने मेरो आश छ।
अब नाजिरलाई एउटा अर्को प्रश्न, एउटा यो चाहिँ रमाइलो, अहिले जुन मालामा देखिनु भएको छ चलचित्रभित्र बिहे होला नहोला, यदि साँच्चीकै केकीसँग बिहे गर्न अवस्था आइपऱ्यो भने के गर्नुहुन्छ
हजुर हजुर, यदि साँच्चीकै नै एकअर्कालाई चाहेर बिहे गर्ने अवस्था हो भने त अफकोर्स गरिन्छ नि होइन, त्यो त इजी क्वेसन हो नि होइन।
त्यही त होइन, अब त्यस्तै हामी एकदम प्रेममा परेर अनि विवाह
तपाईँ, के भन्नुहुन्छ?
उहाँले सोध्नु भएको क्वेसन अनुसार चाहिँ गर्नै पर्ने अवस्था आयो भनेर हामी दुईजना एकअर्कासँग मिलेर त्यो एउटा केमिस्ट्री हुन्छ नि, त्यो प्रेम र विवाह भनेको एकदम धेरै त्यो हुन्छ नि, डेफ्थको कुरा हो होइन विवाह चाहिँ।
त्यो एकदम डिप कुरा हो होइन, सो
सो त्यो गर्नै पर्छ र त्यहाँसम्म पुग्यौँ भने चाहिँ अफकोर्स हुन्छ नै।
हुन्छ।
अब अन्तिममा तपाईँ रानी, यताबाट राजा, राजा पनि होइन राजा होइन
राजा।
राजा
भएर एउटा बिहेको एउटा सानो नाटकीय रूपान्तरण गरिदिनुहोस् न, आज बन्नु बिहे भएको।
त्यही हाम्रो नै सिन नै गर्ने हो। आज टेक 3 हो यसको। राजा ऊ छ नि,
के भन?
भन ऊ तिम्रो दिलमा मेरो नाम छ नि, ऊ कहिलेसम्म हुन्छ?
जबसम्म यो काठमाडौँ, यो नेपाल सिङ्गापुर बन्दैन नि, सो मेरो रानीको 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 नाम यो दिलमा हुन्छ।
भाग ऊमा प्रेम भएछ कि म रिंगटा लागेछ, आफ्नो नाम 5 बार सुनेछ।
होइन, तिमीलाई प्रेम भएछ, प्रेम।
भाग
Ready? Camera. Roll.
RN film production चलचित्र राजारानी शुभ मुहुर्त सर्ट 1।
Action.
यहाँ ठाउँ दिउँ है, आर्टिस्टहरू आउने है, आउनलाई। आऊ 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 आऊ।
Action भन्नु, फेरि भन्नु। एक्सन।
राजा ऊ छ नि, भनौँ ऊ आफ्नो दिलमा मेरो नाम जो लेखेछ नि, ऊ कहिलेसम्म हुन्छ?
जब तक यो नेपाल सिङ्गापुर बन्दैन नि, मेरो रानीको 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 नाम यो दिलमा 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 हुन्छ।
भाग ऊ मलाई प्रेम भएछ कि रिंगटा चलेछ, आफ्नो नाम 5 बार सुनेछु।
तिमी प्रेममा परेछ पक्का।
भाग और
और आज राति छ नि, ओ म बिस्तारामा सफा फुलाउँछु
और
और म तिमीलाई उहाँ राख्छु,
और
तिमी आफै कपडा खोल्छौ और म बत्ती निभाउँछु।
झिलमिल रेड ब्लू रेड ब्लू झिलमिल बत्ती हुन्छ।
ऊ अघि निभाइसक्यो।
और
अरू सबै मैले यहीँ गरेँ भने डिरेक्टरले के गर्छ?
thank you.
Thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र मुहुर्त सर्टमा केकी र नाजिरको यो अभिनय यहाँहरूले हेरिहाल्नुभयो, अलिकति मात्रै भए पनि फिल्मको छनक आइसकेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र राजा रानीको आजको यो प्रेस मिटमा, यो भेटघाटमा।